हालै सम्पन्न निर्वाचनमा फराकिलो जित निकालेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सत्ता छाडेको 4 वर्षपछि पुनः जनवरी 20 सन् 2025मा व्हाइट हाउस फर्कँदैछन्। आगामी जनवरी 20मा राष्ट्रपतिको दोस्रो कार्यकालको शपथ लिने तयारीमा रहेका निर्वाचित राष्ट्रपति ट्रम्पले आफ्ना राजनैतिक प्रतिद्वन्द्वीहरूसँग चोटिलो बदला लिने चेतावनी दिइरहेका बेला अमेरिकाको प्रमुख उड्डयन कम्पनी बोइङ लगायतका कम्पनीहरूले ट्रम्पको सपथ ग्रहण समारोहका लागि सहयोगको वर्षा गरेका छन्। बोइङले सपथ ग्रहण समारोहका लागि भन्दै 10 लाख अमेरिकी डलर सहयोग गरेको छ भने बोइङ बाहेक गुगल र माइक्रोसफ्ट लगायतले पनि 10 लाख डलर दान गरेको पुष्टि गरेका छन्। द्विपक्षीय परम्परालाई निरन्तरता दिँदै अमेरिकी राष्ट्रपतिको उद्घाटनलाई समर्थन गर्न पाउँदा खुसी महसुस भएको बोइङले जनाएको छ। कम्पनीले पछिल्ला 3 राष्ट्रपतिको उद्घाटनका लागि समान दान गरेको बताएको छ। ट्रम्पको सपथ ग्रहण समारोहमा चन्दा दिनेहरूमध्ये धेरै अमेरिकी कम्पनीहरू रहेका छन्। यसमा तेल उत्पादक कम्पनी सेभ्रन र टेक्नोलोजी कम्पनी मेटा, अमेजन र उबर लगायतको सहभागिता रहेको छ। कार कम्पनीहरू फोर्ड, जनरल मोटर्स र टोयोटाले पनि उद्घाटन समारोहमा 10-10 लाख अमेरिकी डलर सहयोग गरेका छन्। जनवरी 20 नजिकिँदै गर्दा सपथ ग्रहण समारोहकै लागि लाखौं डलर सहयोग मिल्नुले ट्रम्प एकाएक हौसिएको अनुमान गर्न सकिन्छ। ट्रम्पले जनवरी 20मा अमेरिकाको राष्ट्रपतिको शपथ लिन लागेका छन्। यो उनको दोस्रो कार्यकाल हुनेछ। 14 जुन सन् 1946मा न्युयोर्कको क्विन्समा जन्मिएका अमेरिकी निर्वाचित राष्ट्रपति ट्रम्पले व्हाइट हाउस प्रवेश गर्दै गर्दा कामदार भिसामा अमेरिका जान चाहनेहरूका लागि H-1B visa अन्तर्गत प्रविधि क्षेत्रमा विदेशी कामदार भित्र्याउन सहमत भएसँगै प्रविधि क्षेत्रमा विदेशी कामदारलाई ल्याउन H-1B visa कार्यक्रमको पक्षमा दिइएको अभिव्यक्तिले प्राविधिक कामदारहरू उत्साहित भएका छन्। केही समय अघिदेखि अमेरिकामा H-1B भिसाबारे बहस पनि हुँदै आएको छ। यसअघि H-1B visa कार्यक्रमको आलोचना गर्दै आएका ट्रम्पले पछिल्लो समय आफू H-1B भिसाको समर्थनमा रहेको र यस कार्यक्रमको उपयोग आफ्नै सम्पत्तिमा गरेको न्युयोर्क पोस्टसँगको कुराकानीमा बताएसँगै बोइङ बाहेक गुगल, माइक्रोसफ्ट लगायतका कम्पनीहरू H-1B उत्कृष्ट कार्यक्रम रहेको भन्दै सहयोग वर्षाउन हौसिएको हुन सक्ने विश्लेषकहरूको आकलन रहेको छ। आफ्नो कार्यालयमा प्रवेश गरेको पहिलो दिनबाटै निर्वासन कार्य सुरु गर्ने लगायतका कठोर निर्णय लिएका ट्रम्पले यसअघिको बाइडेन प्रशासनको नयाँ आप्रवासन सम्बन्धी नियमलाई निरन्तरता दिन्छन् या नयाँ र कठोर नीतिका साथ सामूहिक निर्वासन कार्यान्वयन अगाडि बढाउँछन्, त्यो भने आगामी दिनले देखाउने नै छ। अर्जुन नेपाल, काठमाडौँ।